जब उनी अदालतको शरणमा किन गए भने मलाई अन्याय भयो, त्यो उनलाई त अन्याय परिरहेको छ नि त।
हो
त्यो अन्याय भएको वा नभएको कुरा सर्वोच्चले हेरिराखेको छ, सब जुडिस छ त्यहाँ भने त्यसको किनारा नलाइकन यिनलाई भर्नै गर्न मिल्दैन।
हो। यति बेला मसँग संवाद गर्नको लागि युग पुरुष, भ्रष्टाचार विरोधी अभियन्ता, विश्लेषक तथा वरिष्ठ पत्रकार भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, ठीक छु।
आराम हुन्छ? केही दिन अगाडि राज संस्थाको पक्षमा एक ढङ्गले देशको राजनीति तरङ्गित भएको अवस्था थियो, तर अहिले फेरि कुलमानको विषयले चर्चा पाएको छ। सोमबार मात्रै मन्त्री परिषदको बैठकले चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेपछि यसको सर्वत्र आलोचना अथवा यसको बहस भइराखेको छ। इभन सरकारमै रहेका दलहरू, विशेष गरी काङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले पनि यसको प्रति विरोध जनाउनु भएको छ। यति बेला कुलमानलाई हटाउनु हुन्थेन भनिराख्नु भएको छ। र अर्का वरिष्ठ नेता, काङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइरालाले त कुलमानलाई हटाउने विषय चाहिँ काङ्ग्रेसले समिति लिनुहुन्न भनेर फेसबुक मार्फत आफ्नो विरोध जनाउनु भएको छ। इभन एमालेभित्र पनि मन्त्रीहरूले त्यति बेला हटाउँदै गर्दाखेरि विरोध जनाएको भन्ने कुरा आयो। मन्त्री परिषद बैठकको विषयमा के भयो त निर्णय भनेर सरकार प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शोभा गुरुङलाई सोद्धाखेरि कुलमानलाई हटाएको विषय सोद्धा थाहा छैन भन्नुभयो उहाँले।
थाहा छैन, थाहा छैन।
अनि कसले भने कुलमानले भने भन्दै उहाँ पन्छिनु भयो।
हो,
यी समग्र घटनाक्रम हेर्दाखेरि के भइरहेको छ? कुलमानले यति बेला हटाउनु पर्ने आवश्यकता किन भयो यो सरकारलाई?
अब यो कुरो के छ भने कुलमानलाई हटाउने जुन ताँजो पाँजो अथवा चाहिँ नि योजना यो भर्खरै सोमबार भएको होइन, गएको सोमबार भएको होइन।
भरत सर। हो
यो असारको चाहिँ 3 गते जब यो मन्त्री परिषद नयाँ आयो त्यो समयदेखि नै मतलब के यसलाई बन्यो, त्यसपछिदेखि नै कुलमानलाई चाहिँ नि मतलब के भने प्रहार गर्न थालिएको हो।
हो भन्नाले यो सरकार जसरी बन्यो असारमा हो, ए
कुलमानलाई चाहिँ 46-48वटा चाहिँ उद्योगको चाहिँ मतलब के भने यो कर नतिरेको हुनाले, शुल्क नतिरेको हुनाले, सबै बगौता नतिरेको हुनाले बन्द गरिदिएको थियो र तुरुन्तै खोल्नु भनेर रोस्टमबाट प्रधानमन्त्रीजीले आदेश गर्नुभयो, होइन उहाँले काटिदिनु भएको थियो।
हो, बक्यौता हो, उहाँले लाइन काटिदिनु भएको थियो होइन?
तर अब यो एउटा कुरो के छ भने प्रधानमन्त्रीको हैसियतले रोस्टममा बसेर प्राधिकरणलाई यसरी अर्डर गर्न मिल्छ कि मिल्दैन भने कानुनी रूपमा मिल्दैन, मिल्दैन हो, प्रश्नको विषय थियो।
प्रश्नको विषय हो त्यो पनि होइन?
त्यसपछि यो बारेमा हामीले नि बोल्यौँ, होइन प्रधानमन्त्रीलाई बोल्ने अधिकार छैन, त्यो चाहिँ मतलब के भने प्राधिकरणले आफ्नो नियम अन्तर्गत कसलाई राख्नुपर्छ, कसलाई दिनुपर्छ, कसलाई छोड्नुपर्छ, कसलाई करेन्ट दिनुपर्छ नदिने उनको विचार हो।
हो हो
र त्यसको विरुद्धमा यदि भयो भने सर्वोच्चमा जाने हो अथवा अदालतमा जाने हो मर्का पर्ने मान्छेले।
हो हो हो
अब त्यो हुँदा हुँदै पनि मन्त्री परिषदले यसलाई चाहिँ नि सिरियस लियो, एकदम गम्भीरताका साथ लिएर होइन उद्योगीको चाहिँ नि लाइन जोड्नै पर्छ त्यो भनेपछि
ए बक्यौता बरु बिस्तारै तिरौँला भन्ने हिसाबले होइन,
भनेर भन्दा भन्दै लाइन चाहिँ नि जडान गरिदिए, बाध्य बनाएर जडान गरिदिए।
जोड्न बाध्य बनायो कुलमानलाई। हो कुलमानलाई, हो
त्यही बिचमा चाहिँ नि मतलब के भने फेरि दुईजना कार्य समितिका सदस्यहरूलाई मन्त्रीले निकालिदिए,
जो कुलमान पक्षधर थिए,
जो कुलमान पक्षधर, तिनी फेरि मतलब के अरे सर्वोच्चमा गएर आफू मतलब के नियुक्त भएर आए है, त्यो अवैध पुनर्बहाली भए।
हो पुनर्बहाली भए,
त्यसपछि त कुलमानजी त्यो एकदम बलियो भइहाले।
हो कोर्टमा बल भयो, उहाँको शक्तिशाली भयो।
त अब बलियो भएर पनि अब उनलाई चाहिँ छोडेनन्। र मन्त्रीले के गर्यो भने दीपक खड्काजीले म अध्यक्ष भएको हुनाले मेरो पनि अफिस रहनुपर्छ प्राधिकरणमा भनेर कार्यकक्ष त्यही राखे।
ए ए कार्यकक्ष त्यहीँ होइन,
जबकि अब प्राधिकरणको मतलब के हो भने कार्यकक्षमा बस्या भनेपछि उनको स्तर कहाँ गयो?
प्राधिकरणमै कार्यकक्ष खडा गरे उनले।
सरकार भयो त, सरकार त होइन त। उनी के रहेछ भने प्राधिकरणको एउटा मतलब के भने स्टाफ कर्मचारी जस्ता रहेछन्,
कर्मचारी भन्ने कुलमानको अन्डरको कर्मचारी जस्तो।
अन्डर त होइन, मतलब अध्यक्ष हुन्, तर पनि त्यहाँ अफिस खोल्दै हुँदैन नि उनले, त्यो खोल्दै मिल्दैन।
हो
किन? प्राधिकरण नेपाल सरकार होइन नि, किनभने प्राधिकरण एउटा अधिकार प्राप्त एउटा संस्था हो, सार्वजनिक संस्था हो, स्वायत्त हो, र त्यो सरकार होइन।
हो त्यही त, स्वायत्त सार्वजनिक संस्थाहरू हो। हो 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 हो
त्यसले गरेको निर्णय सरकारले गरेको हुँदैन र मन्त्री गएर त्यहाँ बस्न पनि मिल्दैन। मन्त्रीले अध्यक्षता ग्रहण गर्नुपर्छ, तर मन्त्रालयमै बोलाएर गर्ने हो कि ठिक छ, मन्त्रीले चाहिँ अध्यक्षता ग्रहण गर्दाखेरि त्यहाँ बोलाइयो भने त्यहाँको सभा कक्षमा गएर आफू अध्यक्षता ग्रहण गर्न सक्छ, तर कार्यालय नै खोलेर चाहिँ मतलब के भने कागजपत्र झिकाएर हरेक टेबलमा हेर्न मिल्दैन।
हो निर्लज्जताको पराकाष्ठा होइन,
हो भयो। त्यसमा हामीले नि मतलब के भने एकदम विरोध जनाएपछि उहाँको चाहिँ नि कार्यकक्ष चाहिँ कायमै भयो, जानी आउने कम भयो है, जानी आउने कम भयो, किन लाज भयो नि उनीहरूलाई।
आवाज उठाइराख्नुभयो। ए हो
त त्यसपछि तपाईँको साउनको 12 गतेसम्म जसले तिर्छ त्यसलाई चाहिँ नि कन्टिन्यू गर्ने, नतिर्नेलाई काट्ने भएर फेरि मतलब के भने त्यो एक महिनाको टाइम दिएर जोडियो।
हो
त त्योभित्र पनि नतिरेपछि तपाईँको धेरै काटियो, त्योभित्र तिर्ने 10-12वटाको चाहिँ नि जोडियो है।
हो,
28वटा तै पनि मतलब के भयो भने अटेरी गएर चाहिँ नि तिरेन र त्यो पनि मतलब के भने कोही काट्ने कोही राख्ने गर्दा गर्दै अहिले अन्तिम हप्ता 2-4 हप्ता अगाडि 4-5वटाले तिरे पनि तिरे, हामीले सुन्यौँ।
फेरि दुईटा तिनटाले तिरे। हो हो
त भनाइको मतलब के भने उसको कुलमानजीको प्रयत्न के थियो भने बक्यौता असुल गर्ने र समृद्ध बनाउने, किन अरबौँको कुरा हो, करोड 2 करोड लाख 2 लाखको कुरा होइन।
हो हो। भन्नाले कुलमानले चाहिँ जसरी हो उद्योगीबाट बक्यौता तिराउने अथवा बक्यौता उठाउने एकदमै जोडबल गरेका थिए, त्यो काम पनि गरे,
जोडबल उनले गरे। अनि सरकार र प्रधानमन्त्री चाहिँ नि जोडबल चाहिँ नि कसलाई भने ती कुख्यात चाहिँ मतलब के भने उद्योगी भनाउँदा व्यापारीहरू, कुख्यात व्यापारीहरू, बिजोलाई होइन कुख्यातै भन्छ, व्यापारी होइन तिनीहरू।
व्यापारीहरूकै पछि पोषण गरे है, बिचौलिया जस्ता व्यापारीहरूलाई। तर भरत सर तपाईँले यहाँ भन्नुभयो नि, अहिले ठ्याक्कै एउटा लाइन म पक्रिहाल्छु क्या, जस्तो कुलमानले चाहिँ एकदमै जोडबलका साथ उद्योगीहरूबाट जो डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत जस्तो हिजो लोड सेडिङ हुँदा पनि उनीहरूले 24 घन्टा बत्ती बालेको थियो, त्यसको प्रिमियम शुल्क बुझाउनु पर्थ्यो, उनले त्यो शुल्क अथवा बक्यौता उठाउने प्रयास गरे, तपाईँले भन्नुभयो त्यो देखियो पनि।
बाले थियो
तर अहिले सरकारले हेर्नु हटाएको विषय उनलाई 8-10 वटा कारण पेश गरेको छ जसमा चाहिँ उनले बक्यौता उठाउन नसकेको कारण उनलाई हटायो भने यो के हो, यो के हो, कस्तो विरोधाभास आयो हेर्नुहोस् त, लाज पनि लजाउने जस्तो देखिएन भरत सर।
नसकेको हो। अब उनले 10वटा बुँदा होइन 10वटा बुँदा चाहिँ यो पनि छ।
यो महत्त्वपूर्ण विषय उठेको छ।
त्यसपछि धेरैवटा कुरा छ, त्यसमध्ये बरु उनले के लेख्नु पर्थ्यो भने कुलमानजीले बिहान सबेरै भात खाएर 8 बजी आउनुहुन्थ्यो अफिस, त्यो पनि आउनु नहुने, बेलुका गएर चाहिँ सुत्नुपर्ने, त्यो पनि सुत्नु नपर्ने भनिदिए भए राम्रो हुन्थ्यो कि।
ए ए त्यस्तो लेख्नु पर्थ्यो बरु है। हजुर हो,
किन कुलमानजीलाई त यसरी पेले उनीहरूले
होइन अस्ति पनि तपाईँलाई म स्मरण गराउँ, सोमबार हटाएको दिन पनि उनी नुवाकोटको चेपाङ बस्तीमा बत्ती बाल्दै थिए, 8 बजे आएको रहेछ कार्यक्रम, त्यहाँ पनि एकछिन काम गरेर बल्ल घर गएछन् उनी, बल्ल 9 बजे थाहा पाएका रहेछन् उनले त
हो। अब भन्नुहोस् न, हो। अब त्यसैले कि अब बरु त्यो चाहिँ नि भन्दा पनि चेपाङ बस्तीमा तिमी चाहिँ किन गयो त राति 8 बजीसम्म बत्ती बाल्न, त्यो पनि भनिदिए हुन्थ्यो, त्यो पनि भनिदिए हुन्थ्यो।
बत्ती बाल्न। अनि यो सरकार के हो, यो लाज पनि लजाउने गरी किन यो हदसम्म गइरहेछ भरत सर?
त्यसैले यो के त त्यही कारणले त मैले यो थपेँ नि 2-3वटा बुँदा कि उनलाई यो दिन चार्ज लगाउनु पर्थ्यो, राति किन सुत्यौ, बिहान किन चाँडो आयो, धेरै काम किन गर्छौ भनेर पनि चार्ज लगाइदिए पनि राम्रो हुन्थ्यो। किन बगौता उठाइराखेको छ, बगौता किन उठाइनस् भन्नु त हास्यास्पद कुरा भयो।
होइन ऊर्जा मन्त्री अहिले के भन्नु, एक हप्ताभित्र बक्यौता उठाउन निर्देशन दिनुभयो, एक हप्ताभित्रमा अब उठाउने कुरा गरेको छ। र अहिले हितेन्द्र देव शाक्य जो केपी ओलीको साइनोमा सालो पनि पर्नु रहेछ, राधिका शाक्यको भाइ, उहाँको श्रीमतीको, अनि उहाँले चाहिँ अब लोड सेडिङ पनि हुँदैन, एक हप्ताभित्र बक्यौता उठाउँछौँ हामी भन्नुभएको छ। कुलमानलाई रोक्ने अनि अहिले आफू चाहिँ जस लिनलाई के उठाउनु खोजे, साँच्चै उठाउँछन् त यिनीहरूले?
अब उठाउन त हेरौँ न त, उठाउनु त्यही चाहिँ बगौता तिर्ने मान्छेको चाहिँ लबिङबाट चाहिँ नि हितेन्द्र अहिले चाहिँ मतलब के अध्यक्ष शाक्य चाहिँ आएका हुन् सिओमा र कुलमानलाई हटाएका हुन्।
हितेन्द्र देव शाक्य हो,
अब उनले कसरी मतलब के भने असुल गर्छ त्यो पनि हेर्नु छ। एउटा कुरो चाहिँ के छ भने जनतालाई जानकारी दिनुपर्छ, हामीले जानेको कुरा चुप्लाएर बस्नु हुँदैन।
हो हो
अब शाक्यको भाइ हो होइन त्यो चाहिँ नि हामीलाई थाहा छैन, शाक्य त शाक्य नै हो, राधिका शाक्य ऊ शाक्य।
शाक्य नै हो, हो हितेन्द्र देव शाक्य
अब शाक्य मानन्धरको चाहिँ नि मतलब के अलिक टाढा टाढाबाट नाता पनि पर्न सक्छ, किन एउटै जात भएको हुनाले पर्न सक्छ, त्यो चाहिँ नभनौँ होइन।
हो,
तर एउटा कुरो चाहिँ के छ भने यही हितेन्द्र शाक्यले मलाई चाहिँ नि सरकारले गैर कानुनी तरिकाले हटायो, कुलमानलाई भर्ना गर्यो, मेरो चाहिँ नि मतलब कार्यकारी प्रमुखमा मतलब के भनेदेखि भर्ना हुन पाऊँ भनेर सर्वोच्चमा रिट दायर गरेका छन्।
ए हो।
त्यो रिट अहिले सुनवाईमै छ। त भनाइको मतलब अन्डर मतलब के भनेदेखि।